लाग्छ। ल ल गाइस, अब चाहिँ हामी बसन्तपुरको सम्पूर्ण दृश्यहरू चाहिँ यहाँहरूको माझमा हामी देखाउँछौँ। आजको भ्लग चाहिँ कति रमाइलो छ। ल गाइस, अब हामी तिनजना यहाँ आएर चाहिँ म अस्ति नेपालीहरूको महान चाड दसैँ, यो दशैंको अवसरमा चाहिँ हामी यो बसन्तपुर भ्रमण गर्न घुम्न र के कस्तो रहेछ यी सबै कुराहरू हेर्नको लागि चाहिँ हामी आइपुगेको छौँ र यी सबै भिडियोहरू चाहिँ यहाँहरूलाई पनि देखाउँछौँ। Guys, welcome to my YouTube channel. यहाँहरूलाई फेरि पनि स्वागत छ। धेरै दिनदेखिबाट हाम्रो चाहिँ भिडियो केही विशेष रोकिएको थियो, त्यही कामको व्यस्तताको कारणले गर्दा आज चाहिँ अब यहाँबाट हामी चाहिँ टक्क लाएर अहिले चाहिँ हामी ककनी नुवाकोटमा छौँ र यहाँबाट चाहिँ हाम्रो छोरी एलिसा, युनिका, म हामी चाहिँ टक्क लाएर अब बसन्तपुर र काठमाडौँको अब धेरै धेरै राम्रो राम्रो ठाउँमा यसो घुमघाम गर्न जाँदैछौँ। ल आउनुहोस्, हामीसँग रहनु होला र यो भिडियो फुल भिडियो चाहिँ हाम्रो YouTube channel Umesh vlog star वानमा अवश्य नै तपाईँहरूले हेर्नुहुन्छ भन्ने आशा राख्दै अब हामी चाहिँ लाग्दैछौँ है त। ल गाइस, हामी पनि खिच्ने क्या बाइक पनि हामी यहाँ
हेलो गाइस, आज चाहिँ हामी पसलबारी।
हेलो गाइस, हामी चाहिँ टक्क लाएर अब चाहिँ बसन्तपुर आइपुग्दैछौँ। एलिसा, कतिको रमाइलो लागिरहेछ? लाग्छ? ल ल गाइस, अब चाहिँ हामी बसन्तपुरको सम्पूर्ण दृश्यहरू चाहिँ यहाँहरूको माझमा हामी देखाउँछौँ। आजको भ्लग चाहिँ कति रमाइलो छ, परेवाहरू उडिरहेको छ, हामी हिँडिरहेको छौँ। हाम्रो बाइक चाहिँ ट्याक्क यहाँनिर पार्किङ छ। हुनलाई त यहाँ नो पार्किङ भनेको छ, तैपनि आज अब केही दिनको लागि विशेष दशैंको लागि भएर होला छुट गरिएको छ भन्ने सुनेको छौँ। अब हामी चाहिँ यहाँको हरेक ठाउँको राम्रो राम्रो दृश्यहरू भ्रमणहरू चाहिँ गर्छौँ। ल आउनुहोस् हामीसँगै, भिडियोलाई स्किप नगरिकन सुरुदेखिबाट अन्तिमसम्म हेर्नु होला। हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ, कुन कुन ठाउँमा जान्छौँ, यी सबै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा आजको यो भ्लगमा धेरै दिनपछि को भ्लग है त। ल गाइस, अब हामी बसन्तपुरको के के भएछ दशैंको माहौल, दशैंमा चाहिँ यो विशेष गरी नेपालीहरूको महान चाड दशैं, यो दशैंको अवसरमा चाहिँ हामी यो बसन्तपुर भ्रमण गर्न घुम्न र के कस्तो रहेछ यी सबै कुराहरू हेर्नको लागि चाहिँ हामी आइपुगेको छौँ र यी सबै भिडियोहरू चाहिँ यहाँहरूलाई पनि देखाउँछौँ। विशेष आज फुलपातीको दिनको भिडियो यो बसन्तपुरको र साथसाथै हामीसँग एलिसा अनि युनिका अनि म, ल हामी तिनजना चाहिँ यहाँनिर आएको छौँ घुम्न। अब यहाँको दरबारहरू, यहाँको मन्दिरहरू है, अब आफ्नो किसिमको धर्म, आफ्नो किसिमको चाहिँ परम्पराको विषयगतलाई यो भिडियो मार्फत तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइस। ल यो चाहिँ बसन्तपुरको सबैभन्दा ठुलो मन्दिर है। अनि त्यसपछि यो चाहिँ बसन्तपुर दरबारभन्दा पनि केही भएन, केही फरक पर्दैन होइन, एकदम सबैभन्दा पुरानो बसन्तपुरको दरबार, एकदम व्हाइट दरबार, एकदम हेर्दा पनि सुन्दर राम्रो देखिने दरबार। र साथसाथै एलिसा हामी चाहिँ घुम्दैछौँ। र आजको यो भिडियो अलिकति लामो पनि हुनसक्छ र यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न पनि म भन्न चाहन्छु र सबै कुरा यो भिडियो मार्फत हामी देखाउनेछौँ। ल गाइस, अब हामी बसन्तपुर हिँड्दैछौँ र बसन्तपुर हिँडेर मात्रै भएन होइन। एलिसा कस्तो लागिरहेछ?
लाज लागिरहेछ।
एकदम लाज लागिरहेछ होइन। कस्तो लागिरहेछ भन्दाखेरि एकदम लाज लागिरहेछ।
र अब चाहिँ घुम्न चाहिँ नजाम नजाम भन्दा भन्दा नि जाने रे, यो ठाउँ त्यो ठाउँ कहाँ कहाँ घुम्न मन लागिरहेछ गाइस। अब यस्तो छ आजको भ्लग चाहिँ है, म हराएको छैन। हाम्रो भ्लगमा चाहिँ अनिवार्य रूपमा भिडियो चाहिँ अवश्य नै आउँछ। र केही दिन लगभग लगभग 22-23 दिन चाहिँ हामीले भिडियो चाहिँ हाल्नलाई अलिकति समयको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा हामीले भिडियो अलिकति हाल्न सकेनौँ। यसको लागि माइन्ड नगर्नु, अनिवार्य रूपमा हाम्रो च्यानलमा चाहिँ नछोड्नु होला, जोडिरहनु होला भन्न चाहन्छु। र साथसाथै यो बसन्तपुरको एकदम रमाइलो ठाउँ है। यदि तपाईँहरू, मैले त योभन्दा पहिला पनि भिडियो त मैले हालेको छु बसन्तपुरको होइन, ठाउँहरू त देखाएको छु। र साथसाथै आज चाहिँ विशेष गरी योभन्दा अगाडि हालेको भिडियो चाहिँ आफ्नै खुसीले हामी आफ्नै तरिकाले हिँड्थ्यौँ होइन। तर आज चाहिँ युनिकालाई अनि एलिसालाई दुईवटा छोरीहरूलाई चाहिँ घुमाउन ल्याएको आजको यो भिडियोमा है। र अब बसन्तपुर मात्र नभएर हामी अरू ठाउँमा पनि कुनै ठाउँमा जाने सोच विचार छ। र अब समय र परिस्थितिले कस्तो गराउँछ र टाइम मिल्यो भने यति हामी अवश्य नै जान्छौँ। र अब कुन कुन ठाउँ जाने सोच छ एलिसा? यस्तो बोल्नै मन नगर्ने मान्छे त कामै छैन। आशिष भए बरु फटाफट बोल्छ। ल गाइस, बाइक पार्किङ राखेर फेरि पनि आइयो। धेरै कहाँ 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 पार्किङ गर्न पनि धेरै गाह्रो छ है स्थिति। अब हामी चाहिँ ठ्याक्क लाएर यो छाप्रै छाप्रै यो निलो देखिएको ठाउँको भित्र जाँदैछौँ सपिङ गर्न है। र युनिका र एलिसा हिँड्दैछन् खुरुखुरु। अब यहाँबाट हामी भित्र छिर्छौँ।
सकिनँ
एलिसाले त चिन्निन्, एलिसा त एकदम सुपर फास्ट हो।
के मोजा किन कस्तो म एउटा अहिले चस्मा किन्दिनँ है।
चस्मा चाहिने एलिसालाई। अब बन्द नगर्ने, अब हामी चाहिँ एकदम भिडभाडमा छौँ एलिसा है। ल ल अब राख्ने। ल अब चाहिँ हामीले सबै सामान किनिसक्यौँ, किनिसकेर खाजा खाँदैछौँ है त। एलिसाले के मनपर्छ?
एलिसाको फेभरेट के हो एलिसा?
एलिसाको फेभरेट के हो? ल
कस्तो
उल्टो त देखाउने हो नि, यहाँ यसै त हो नि। ल ल गाइस, अब हामी सम्पूर्ण हामीले सामान किनिसक्यौँ। हामी बाइकमा बसेको भिडियो चाहिँ देखाउन मिल्दैन, किनभने हामी आफै गुड्नुपर्ने हुन्छ। हिँडेर ठाउँ ठाउँमा क्यामेरा खिच्दै हिँड्दाखेरि अलिकति गाह्रो पर्ने सक्ने सम्भावना छ। त्यही भएर आज चाहिँ आजको सब भइसक्यो। अब हामी भिरकुटी मण्डलको ट्याक्कै ब्याक साइडमा छौँ। अब यहाँ केही विशेष खाजा खाने, खाजा खाइसकेपछि यहाँबाट निक्लिन्छौँ। र आजको यो भिडियो कस्तो लाग्यो? भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. र हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र आउने दिनहरूमा अझै राम्रो राम्रो हामी भिडियोहरू तपाईँहरूको माझमा हाम्रो भ्लगहरू हाल्छौँ है त गाइस। ल
तपाईँ त
ल गाइस, अब हामी खाजा खाँदैछौँ। खाजामा चाहिँ एकदम मनपर्ने स्पेसली मोमो। हामी जहिले आउँदाखेरि नै, योभन्दा अगाडि वर्ष आउँदाखेरि यो टेबलमा बसेर खाएको थियौँ। होटेल यही हो भिरकुटी मण्डलको। अहिले आउँदाखेरि चाहिँ युनिका, म, एलिसा, ए हामी तिनजना यहाँ आएर चाहिँ मोमो। अस्ति आउँदाखेरि चाहिँ चाउमिन खाएको थियौँ एक वर्ष अगाडि। अहिले आउँदाखेरि जहिले पनि हामी भिरकुटी मण्डलमा सपिङ गर्न आउँदाखेरि चाहिँ यही पसलमा आएर खाजा खान्छौँ है। ल एलिसाले चाहिँ खाँदाखेरि मोमो खाँदाखेरि यो मोमोमा यो सुप नहालिकन खाने बानी छ क्या है। मलाई चाहिँ सुप हालेको मनपर्छ, खासै मोमो चाहिँ मन पर्दैन, तर पनि यहाँ आउँदाखेरि खाजा जहिले खाँदाखेरि मोमो नै खान्छौँ। युनिकाले सकाइसकेपछि मोमो। ल
रोक्नु त मामा पागल
एलिसा, मोमो कस्तो छ?
मेरो कस्तो लाग्छ क्या त्यो रोक्नु त्यो क्यामेरा
मिठो छ? अझ हेर त, टिकटकमा एकदम भाइरल छोरी हो मेरो।
टिकटकमा चाहिँ भाइरल होइन, अहिले मैले भ्लगमा हाल्दाखेरि चाहिँ एकदम रिसाउने छोरी हो है। अनि योभन्दा एक दिन अगाडि हामीले योभन्दा अगाडि हालेको भिडियो जुन हामीले स्कुलको प्रोग्राममा हालेको भिडियोमा चाहिँ छोरीको सबभन्दा बढी भ्युज आएको र छोरीले चाहिँ पहिलो फर्स्ट भएर पुरस्कार पाउने छोरी मेरो एलिसा। यो सबै कुरा हाम्रो स्कुलको सरहरूले पनि हेरिरहनु पर्छ। यो छोरीलाई चाहिँ घुमाउनु मन लाग्छ एकदम, यो छोरीलाई घुमाउँछु भनेको भनेको चिज किनिदिन्छु। भाइरल छोरीलाई आज भिरकुटी मण्डल घुमाउन ल्याएको छु। छोरी त्यो आशिक तामाङ जस्तो एकदम कडा रिस गर्ने होइन है, रिसाउने होइन। गाइस यस्तै हो कडा छोरी, भ्लग पनि त्यस्तै छ, टिकटकमा भाइरल।
ल ल ल, छोडिदिनु छोडिदिनु।
ल एकदम खतरा भिडियो भयो। अब हामीले सबै सकायौँ होइन त एलिसा? आजको हामी सबै गरेर हामी घर जाँदैछौँ। ल आजको यो भ्लग कस्तो लाग्यो यहाँहरूलाई हेरेर सल्लाह सुझाव दिनु र आउने दिनहरूमा अझै योभन्दा राम्रो भ्लगहरू चाहिँ हामी हाल्नेछौँ भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। ल बाई बाई।